ऐतिहासिक महत्वको रानीपोखरी पुनर्निर्माणको शिलान्यास भएको एक वर्ष बितिसकेको छ, तर पुरातत्व विभाग र काठमाडौं महानगरपालिका बीच हानाथापका कारण निर्माण कार्य प्रभावित बनेको हो। रानीपोखरीको बालगोपालेश्वर मन्दिर पुरातत्व विभागले र रानीपोखरी काठमाडौं महानगरपालिकाले पुनर्निर्माण गर्ने सहमति अनुसार काम भइरहेको छ।
पोखरीको ब्युटिफिकेसनको काम अहिले गरिरहेको छौँ। त्यसमा अलिकति वालहरू अब त्यो मान्छेहरू हिँड्नलाई, त्यो घुम्नको लागि चाहिँ त्यो होइन रिटर्न वालहरू लगाएको छ। अनि त्यो काम सकिया छ, सबैतिर गरेको छ। त्यसपछि अब अहिले चाहिँ मन्दिरको यो चाहिँ पोखरीको पानी जमाउनका लागि चाहिँ पोखरीको पानी जुन चुहिएर जान सक्ने सम्भावना भएको कारणले गर्दाखेरि त्यो वरिपरि चाहिँ त्यो एज आरसिसी भन्छ, अब त्यो नसोस् भन्नको लागि चाहिँ त्यो एज आरसिसी गर्ने काम चाहिँ अहिले भइरहेको हो।
काठमाडौं महानगरपालिकाले रानीपोखरीलाई पुरातात्विक महत्वको पर्यटकीय पार्कका रूपमा विकास गर्न बगैंचा बनाउने, वाटर फाउन्टेन चलाउने लगायतका योजना बनाएको छ। रानीपोखरी पार्कमा परिणत भएसँगै सर्वसाधारणका लागि खुला गरिने महानगरपालिकाले जनाएको छ।
सुन्दरताको हिसाबले चाहिँ हामी कम्तीमा मान्छेहरूलाई चाहिँ त्यहाँ पोखरी परिसरमा चाहिँ यसो चाहिँ घुम्न मिल्ने खालको होइन हिसाबले चाहिँ हामीले वरिपरिको काम गरेका हो। र बिचको त अब पोखरीमा पानी नै हो, पानीमा अरू हामीले केही गर्ने होइन, त्यहाँ स्विमिङ त्यो डुङ्गा चलाउने त्यो टाइपको चाहिँ होइन। तर वरिपरिको पार्ट चाहिँ यसो कम्तीमा मान्छेलाई रिक्रिएसन होस् भन्ने हिसाबको चाहिँ बनाउन खोजेको हो। मन्दिर त पहिला जस्तै पानी, मन्दिर मन्दिरै छ, पोखरीमा चाहिँ पानीहरू जमाउने त्यो त अब कुनै कङ्क्रिट राखेर जमाउनु खोजेको पनि होइन।
ठेकेदार कम्पनीले पुनर्निर्माणमा ढिलाइ गरेको भनेर महानगर भने पन्सिँदै आएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।